नेपाल आर्मीको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ अथवा welcome छ यस भिडियोमा। आज यस भिडियोमा के ल्याएको छु, सम्पूर्ण विद्यार्थीहरूले माग गरेको क्वेसन पेपरहरू ल्याएको छु। नेपालको प्रमुख राजमार्गहरूबाट धेरै क्वेसनहरू सोध्छ नेपाल आर्मीको लागि, त्यसैले मैले आज यस भिडियो ल्याएको छु। धेरै विद्यार्थीको माग थियो, कमेन्ट थियो, त्यसैले मैले ल्याएको है। भिडियो अन्तिम समय हेर्नुहोला, भिडियोलाई प्लिज कमेन्ट गरिदिनु होला, प्लिज लाइक गरिदिनु होला, तपाईँको साथीहरूलाई सेयर गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो, जति लाइक गर्यो, जो जो सबै विद्यार्थीहरू सबजनाले कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्यो भने म भिडियो तपाईँले कमेन्ट गरेकै ल्याउँछु, नत्र यो क्वेसन पेपरहरू बेच्ने क्वेसन पेपर हुन्, पिडिएफ नोट हुन्, मैले त्यहाँबाट तपाईँहरूलाई फाइदा होला भनेर ल्याएको छु। भिडियोलाई प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गर्ने हाम्रो च्यानललाई। नेपालका प्रमुख राजमार्गहरू के के हुन् र तिनको लम्बाइ कति छ, क्षेत्रफल कति छ, ध्यान दिएर हेर्नु है। नेपालको सबैभन्दा लामो राजमार्ग, यानि कि नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो भनेपछि महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्ग। यसलाई के पनि भनिन्छ? पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ है। पूर्व पश्चिम राजमार्गको लम्बाइ कति छ? 1027.67 किलोमिटर छ है। अनि त्यसपछि पूर्व पश्चिम राजमार्गको उद्घाटन राजा महेन्द्रबाट कहिले र कहाँ गरियो भने त विक्रम सम्वत 1900 वैशाख 1 गते कहाँ गरिएको थियो? नवलपरासीको गैँडाकोटमा गरिएको थियो है, गैँडाकोटमा गरिएको थियो है। त्यसपछि अर्को रहेको छ, महेन्द्र राजमार्गले नछुने तराईका जिल्ला पर्सा हो भने यसले छुने दुई पहाडी जिल्ला कुन कुन हुन् भने चाहिँ मकवानपुर र अर्धखाँची हुन् है, मकवानपुर र अर्धखाँची हुन्। त्यसपछि पूर्व पश्चिम राजमार्गको सबैभन्दा होचो भाग सुनसरीको इटहरी हो भने सबभन्दा अग्लो भाग कहाँ हो भनेको छ? बाँकेको पुसमा है, बाँकेको पुसमा। त्यसपछि पूर्व पश्चिम राजमार्गले सबभन्दा कम छुने जिल्ला अर्धखाँची हो भने सबैभन्दा बढी छुने जिल्ला कुन हो? नवलपरासी हो है, नवलपरासी सबभन्दा बढी छुन्छ है। त्यसपछि नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजपथ हो। यो चाहिँ कतिमा हो? विक्रम सम्वत 2013मा स्थापना भएको थियो है। अर्को रहेको छ, पहिले बाइरोड भनेर चिनिने त्रिभुवन राजपथ कुन देशको सहयोगमा निर्माण भएको हो भने चाहिँ भारतको सहयोगले निर्माण भएको हो है। त्यसपछि त्रिभुवन राजपथको लम्बाइ कति रहेको छ? 187 किलोमिटर छ है। त्यसपछि त्रिभुवन राजपथको सबैभन्दा अग्लो भाग कुन हो भने चाहिँ सिम भन्ज्याङ हो, सिम भन्ज्याङ है। त्यसपछि काठमाडौँको कोदादारी राजमार्ग पनि भनिने अरनिको राजमार्गको लम्बाइ कति छ भने चाहिँ 113 किलोमिटर छ है। सिद्धार्थ राजमार्ग कुन देशको सहयोगले निर्माण गरिएको हो भने चाहिँ सिद्धार्थ राजमार्ग चाहिँ कुन देशको सहयोगमा निर्माण भएको हो भने चाहिँ भारतको। कहिले निर्माण भएको? विगत 2021 सालमा भएको हो है। त्यसपछि हामी कतिमा छौँ? अर्को क्वेसन है। अर्को छ, पृथ्वी राजमार्गको लम्बाइ कति रहेको छ भने चाहिँ 173 किलोमिटर। यो चाहिँ कहाँ छ? नौबिसे पोखरीमा छ। कहाँ छ? नौबिसे पोखरी है। त्यसपछि पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण गरिएको हो? पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण गरिएको हो भने चाहिँ चीनको है। अर्को रहेको छ, अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो भने चाहिँ चीनकै हो। धरान धनकुटा राजमार्गको लम्बाइ कति लामो छ भने चाहिँ लम्बाइ कति लामो छ भने चाहिँ 52 किलोमिटर छ। कति छ? 52 किलोमिटर। नेपालगञ्ज सुर्खेतको राजमार्ग कति रहेको छ भने चाहिँ नेपालगञ्ज सुर्खेतको राजमार्ग कति रहेको छ भने 113 किलोमिटर छ। सुर्खेत जिल्लाको बङ्गे सिम्बलदेखि दैलेख कालीकोटको हुँदै जुम्ला जिल्ला सदरमुकाम पुग्ने कर्णाली राजमार्गको लम्बाइ कति छ? 132 किलोमिटर छ है। धनगढी डडेलधुरा राजमार्गको लम्बाइ कति छ? 135 किलोमिटर छ, हो कि होइन? त्यसपछि अर्को रहेछ, काठमाडौँलाई राजपथको लम्बाइ 27.2 किलोमिटर रहेको छ भने काठमाडौँको प्रस्तावित बाहिर राजपथको लम्बाइ कति रहेको छ? 72 किलोमिटर रहेको छ। मनोकामनामा केबुल कार सेवाको सञ्चालन कहिलेदेखि भएको? यो चाहिँ विक्रम 2055 मङ्सिर कति 8 गतेबाट भएको हो है। त्यसपछि काठमाडौँलाई तराईसँग जोड्ने बहुचर्चित द्रुत मार्ग फास्ट ट्र्याकको के हो शिलान्यास कहिले भएको भने चाहिँ शिलान्यास कहिले भयो? विक्रम 2066 कार्तिक 23 गते भएको थियो। काठमाडौँ निजगढ दत्त मार्गको लम्बाइ कति रहेको छ? 70.97 किलोमिटर छ है। अनि अर्को, राजमार्गलाई राति टल्किने बत्तीलाई डडर भनिन्छ। राजमार्गमा राति टल्किने बत्तीलाई डडर भनिन्छ क्याटस आई भनिन्छ। जुम्ला जिल्लाको खलङ्गामा कहिले मोटर पुग्यो? जुम्ला जिल्लाको खलङ्गामा चाहिँ विक्रम सम्वत 2000 कति 63 चैत कति 30 गते पुगेको थियो है। नागमा जुम्ला गमगढी मुगु सडक उद्घाटन कहिले भयो भने चाहिँ विक्रम सम्वत 2069 पुस 1 गते भएको थियो। अब हजुरलाई यस्तै नोट चाहिन्छ, तपाईँले नेपाल आर्मीमा 100% नाम निकाल्न सक्छु भनेपछि पिडिएफ र नोट छ यस्तै तपाईँलाई एकदम पढ्न पढ्न मन लाग्ने। आरएस कति 300 रुपियाँ छ। जिकेको मात्रै लग्नुहुन्छ भने सामान्य ज्ञानको आरएस 150 र अनलाइन क्लासको लागि कति 1200 रुपियाँ पेमेन्ट गर्न सक्नुहुन्छ। अनलाइन क्लास 1200 रुपियाँ पेमेन्ट गर्न सक्नुहुन्छ। अहिले हामीसँग कति पढाएको छन् विद्यार्थीहरू? कति छन्? 70-80 जना छन्। तपाईँले नम्बर छोडिरहेको छु, ध्यान दिएर है। 9769443570 7, अनि कि 9769443570, यानि कि 9769443570, यानि कि 9769443570 मा कन्ट्याक्ट गर्नुहोस्। अहिलेसम्म हाम्रो 500 भन्दा बढीजना विद्यार्थीले पिडिएफ नोट लगिसकेका छन्। सम्पूर्ण पिडिएफ नोट रेडी छन्। तपाईँले लगेर आफ्नो नाम चाहिँ निकाल्न सक्नुहुन्छ है। धन्यवाद छ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।